माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 51 दिन पुरा गरेर आज 52 दिनमा पाइला टेकेको छ। विशेष गरी चलचित्रले गौरवमय 51 दिन मनाएको छ।
अच्छा।
यो नै खुसीको कुरा हो, यो नै धमाकेदार कुरा हो भन्दा फरक नपर्ला।
उम्,
हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी भारतीय फिल्मको दबदबा यति बेला भयङ्कर मात्रामा भइरहेको छ।
उम्,
तर पनि पल्साको धमाका छुट्टै छ।
उम्, उम्,
भारतीय फिल्म धुरन्धर 2 सँग होइन धोबी धुलाई गरेर भयङ्कर भिडन्त भएको छ कि छैन त? दुईजनाको यो टकरावमा कसले बाजी मारेको छ?
उम्, उम्,
आबाट आमा भिएस धुरन्धर 2, यो भिडन्तमा कसले बाजी मार्ला, को होला असली बब्बर शेर?
उम्।
यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ सर, पल्साको धमाका कस्तो भइरहेको छ? गौरवमा 51 दिन मनायो फिल्मले, के छ त पल्सा कसरी गदगद खुसी भएका छन्?
अब गदगद त हुने नै भयो नि सर। जब चलचित्र सफल हुन्छ नि त्यति बेला सायद सबैभन्दा बढी खुसी कोही हुन्छ भने चलचित्रको निर्देशक र त्यो चलचित्रका कलाकारहरू के सर, सबैभन्दा बढी खुसी हुने। त्यसपछि भनेको बल्ल प्रोड्युसर होइन, किन भन्दाखेरि चाहिँ यार कति लोद्दार लागिरहेको थियो कि बिचरा पल्सालाई होइन त, आमामा एकताका आमामा रामायणमा दारीको कारणले लोद्दर,
हो त नि यार, हो यार। तर यार पल्सा भनेको नेपाली चलचित्र क्षेत्रको एउटा हिरा हुन् कि है, हिरालाई चिन्न टाइम लागेको कि के?
हिरालाई किरा माने कि मान्छेले त्यति बेला होइन। अब दारीको कारणले गर्दा त्यति बेला पतन भयो, पत्तुर बने, हुँदैन भएको दारी ल्याएर चिप्काइदिए है, कपाल पनि ल्याएर चिप्काइदिए, स्टेट कपाल।
त्यो पनि हुँदैन भएको दारी।
त्यसपछि अब मायावी आयो, रामायण त गयो ल दारीको कारणले गयो, मायावी के को कारणले गयो त त्यो पनि प्रश्न हुन्छ नि त, त्यहाँ त दारी त थिएन, के को कारणले गयो भनेर यसो खोतल्दाखेरि सायद कन्टेन्ट अलिकति दमदार भएन कि अलिक ओल्ड, ओ
अलिकति पुरानो भयो कि, जस्तो कहो ना प्यार रे, कहो ना हो होइन, 15-20 वर्ष अगाडिको लभ स्टोरी फिल्म जोडिएको।
एकदम ओल्ड टाइपको स्टोरी भएको कारणले गर्दा होला। अब कन्टेन्ट पनि दमदार त चाहियो नि, पल्साको स्टारडमले काम गर्छ होइन, त्यो हो, तर स्टोरी त चाहियो नि यार राम्रै होइन।
तर लभ स्टोरी त नयाँ हुनु पर्यो नि त।
पल्सालाई राख्यो भन्दैमा जस्तो पाए त्यस्तै लत्तर पत्तर फिल्मलाई चलाउन खोजेर त भएन
तर लतर पत्तर फिल्मले 2 करोड त कमायो नि त सर।
होइन। फेरि लत्तर पत्तर फिल्म चाहिँ थिएन है मायावी, तर पनि सोचे अनुसारको एउटा नयाँ कन्सेप्टवाला एउटा बब्बाल फिल्म चाहिँ होइन, जस ठिकठाकै फिल्म हो, जस फ्लप भए पनि करोड कमाएको थियो, हो कि भनौँ न, करोड कमाएको थियो, त्यो चाहिँ हामीले भन्न सक्छौँ। भनेपछि पल्सालाई लोद्दर लागिरहेको थियो कि अब विरोधीहरू उर्लेर पल्सा भनेका म्युजिक भिडियोका हिरो हुन्, पल्सालाई चलचित्र क्षेत्र फाप्दैन, खालि मेला महोत्सवमा नाच्ने डान्सर हुन् उनी त, हिरो होइनन्, हो गुच्चा खेल्ने यताउता गर्ने त्यही नाच्ने, म्युजिक भिडियोका डान्सर हुन्, हिरो होइनन् भनेर धेरैले भने।
गुच्चा खेल्ने होइन, गुच्चा खेल्ने।
विरोधीहरू यति खनिए कि यति खनिए कि त्यस्तो खनाइ त धेरै कम मात्रै देख्न पाइन्छ। त्यसपछि पल्साले पनि अब तयारी बब्बाल गरेर जब उनको मोहर फिल्म आयो नि, त्यसपछि एक किसिमको धमाका भयो, हिट भयो फिल्म, तर ब्लकबस्टर हुन भने अलिक सकेन।
अनि त्यति बेला पनि धेरैले औँला उठाए नि त, पल्साको फिल्म खै त ब्लकबस्टर, दीपक राज गिरी भएर चलेको योभन्दा अगाडि शत्रु भत्ते, खै त पल्साको फिल्मले 51 दिन मनाएको खै, 10 करोड कलेक्सन गरेको खै भनेर धेरैजनाले भनेका थिए नि त।
हो धेरैले भनेका थिए। अब यसको उत्तर कसरी दिने त, फिल्मबाटै दिने त हो नि उत्तर त, बोलेर साध्य छैन।
बोले त साध्यै छैन।
भनेपछि अब आबाट आमाको आउने कुरो भयो, आबाट आमा आउने कुरो भएसँगै फेरि आबाट आमा कपुरी क खरायो ख गाई गोडे ग आबाट आमा बाबाट बाबा यस्ता फिल्म पनि हुन्छ भनेर यहाँ धेरैले फेरि यहाँ पनि भन्न थाले। त्यति हुँदाहुँदै पनि पल्साको फिल्म लायो र फाइनली कन्टेन्ट बब्बाल निस्क्यो। चन्द्र पन्तले धमाकेदार निर्देशन गरे, सम्पूर्ण कलाकारहरू प्रदीप रावत, यसै गरी विपना थापा, पल्सा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा लगायतका कलाकारहरू सम्पूर्णले अभिनय बब्बाल गरिदिए। बबाल अभिनय गरेपछि फिल्म त बबाल हुन्छ, कन्टेन्ट पनि दमदार। त्यो देखिसकेपछि अब एउटा कुरा के विश्वास भयो भने यो चलचित्र ब्लकबस्टर बन्छ। त्यही पनि बन्ला कि नबन्ला, बन्ला कि नबन्ला भन्दा भन्दै भन्दा भन्दै फाइनल्ली ब्लकबस्टर बन्यो त बन्यो। 2082 सालको नेपालको सबैभन्दा सफल फिल्म दोस्रो बन्यो, बब्बाल। जेरियन टपको रेकर्ड पनि ब्रेक गर्यो, जसले गर्दा पल्सा निकै खुसी भएका छन् र खुसी भएर एउटा स्ट्याटस लिएका छन्। विशेष गरी 51 दिन मनाइसकेपछि, हिजो 51 दिन मनायो होइन, जुन आफैमा एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक फिल्म बनेको छ आबाट आमा। के भनेका छन् त पल्साले 51 दिन मनाउँदाखेरि, एकचोटि सर हेरिहाल्नु त।
ओके सर, देखाउनुहोस् ल,
ओके सर, ल हेर्नुहोस् है त, पल्साले भनेका छन् चलचित्र आबाट आमाले आजबाट 51 दिन पुरा गरेको छ। यस सफलतामा साथ दिनुहुने सम्पूर्ण भगवान रूपी दर्शक तथा शुभचिन्तकहरूप्रति म हृदयदेखि नै कृतज्ञ छु। यस चलचित्रको प्रचार प्रसारदेखि 51 दिनसम्म साथ, माया र सहयोग दिनुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। होइन, आबाट आमा मेरो करियरको एउटा महत्त्वपूर्ण चलचित्र बनेको छ, जसले मलाई अझै धेरै जिम्मेवारीको महसुस गराएको छ।
केही हुन्छ है।
यस विशेष अवसरका लागि म चलचित्र निर्देशक आदरणीय दाइ चन्द्र पन्तप्रति निकै आभारी छु। उहाँले मेरो करियरको कठिन समयमा म माथि देखाउनु भएको विश्वासले मलाई अगाडि बढ्न ठुलो ऊर्जा दिएको थियो। यस चलचित्रमा आबद्ध सम्पूर्ण कलाकार, टेक्निसियन टिम प्रत्यक्ष अप्रत्यक्ष रूपले आफआफ्नो ठाउँबाट अत्यन्त मेहनत गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति विशेष धन्यवाद। म पूर्ण विश्वासका साथ भन्छु, तपाईँहरू सबैले आबाट आमा दुईलाई पनि यस्तै माया र साथ दिनुहुनेछ भनेर एउटा पोस्टर सेयर गरेका छन्, ब्लकबस्टर 51 डेज सेलिब्रेसन भनेर है। भनेपछि पल्सा निकै खुसी भएका छन् र आबाट आमा पार्ट 2 आएपछि झन् ठुलो साथ सपोर्ट मिल्छ होला भनेर पनि आशा देखाएका छन् सम्पूर्ण दर्शकहरूप्रति सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, चलचित्रले हिजोको दिनमा कति कलेक्सन गर्न सफल भयो? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त?
अब बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब 13 करोड 5 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। 13 करोड कलेक्सन त कटायो, जेरियन टप मुभीको रेकर्ड पनि ब्रेक गर्यो, तर पराणको रेकर्ड भेट्नको लागि अलिक गाह्रो हुने अवस्था देखिएको छ, लगभग सक्दैन कि जस्तो देखिएको छ है अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ। अब आज कस्तो हुँदैछ त? आज आइतबारको दिन सर र एकचोटि एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है त, हिमाजमा हेरौँ त, ओए सेतो, इलिटमा हेरौँ त सेतो, कोसिसमा हेरौँ सेतो, दमौलीमा हेरौँ है सर, दमौलीमा पनि सेतो। अब सो त घटेको छ होइन, तर 51 दिनमा यति सो पाउनु पनि यो फेरि हलवा होइन है सर।
कहाँ हलवा हुने, यो त हलवा हुँदै होइन नि, यो त धमाका हो।
हलवा होइन, यी सिने रोयलमा हल्का रहेछ, बानेश्वरमा नि हल्का फुल्का रहेछ है। यस्तो अवस्था छ। आजको दिनमा केही हजार केही सय कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
भनेपछि अहिलेको अवस्थामा पनि धुरन्धर 2 सँग होइन यो भिडन्तमा चाहिँ पल्सा झुकेका नै साला भनेर मैदानमा यसरी खम्बा भएर उभिएका छन्। धुरन्धर 2लाई कतिको असर पर्ला त?
अब धुरन्धर 2लाई असर भनेर फेरि अब असरै पुगेको छ भनेर भन्न पनि अलि नमिल्ला। किन भन्दाखेरि चाहिँ अब चलचित्र आबाट आमा यदि सायद धुरन्धर 2 सँगसँगै आएको भए नि धुरन्धर 2लाई त ऐया ऐया आत्तु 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 पारेर तालो परे लडाउन पनि सक्थ्यो।
अब यहाँ धेरैले भन्छन् कि सर, अहिले पनि कतिजनाले कमेन्ट गर्छन् अब ककडा कुकुडुक कडा कुडुक पल्सा भयो भने के यसलाई ककडा कुकुडुक कडा कुडुक भन्न मिल्छ त?
होइन होइन भन्न मिल्दैन। किन भन्दाखेरि 51 दिनमा आएको फिल्म र भर्खर 4 दिनमा आएको फिल्मको चाहिँ यहाँ चाहिँ तुलना हुँदैन के सर।
ककडा कुडुक भनेको के हो भन्नु नि त नि।
यस्तो हो कि सर, किन ककडा कुकुर भन्यो भने मान्छेलाई अब विरोध गर्ने हिसाबले हो, नत्र भने ब्लकबस्टर बनिसकेको छ आबाट आमा। अब चलचित्रले कमाउँदै नकमाए पनि हलमा हुँदैन भए पनि केही फरक पर्नेवाला छैन। अब 51 दिन मनाइसक्यो, बालै फरक त, बरु कमाउनु पर्ने त अब धुरन्धरले नै त हो नि होइन।
हो हो
अब यति बेला 51 दिन मनाइसकेको फिल्म र भर्खरै 4 दिनमा आएको फिल्ममा चाहिँ अब ए भिडन्त ए धुरन्धरले जित्यो भनेर भन्नु भनेको त्यो भनेको पटमूर्खले मात्रै हो सर, पटमूर्खले मात्रै हो।
सही।
हो धुरन्धरले बवाल गरिरहेको छ, मैले मान्छु, यस एकदमै रातो छ है, पुरै हल हाउसफुल छ नेपालभरिको, विशेष गरी बजारको हल त अझै पाइलो टेक्ने ठाउँ पनि छैन। बेलुका 11:45 को सोहरू पनि पाएको छ, जुन 4 घन्टाको फिल्म हो। फेरि 11:45 को सोहरू पनि कति भयो, 12 1 2 3, 3:45 भनेको लगभग 4 रातै बित्छ त्यहीँ, त्यति लामो फिल्म छ। तर पनि राति राति पनि सो पाएको छ, बिहान पनि सो पाएको छ, 24 घन्टा सो दिएको अवस्था छ धुरन्धर 2लाई, रातो रातो अवस्था छ। रिलिजको पहिलो दिनमा चलचित्रले नेपालमा 1.5-2 करोड कमायो, दोस्रो दिनमा पनि 1.5-2 करोड कमायो, हिजो शनिबार त लगभग 2 करोडभन्दा माथि कमायो, लगभग 5 करोडको कलेक्सन गरिसक्यो है। सायद अब नेपालमा लाइफ टाइम बक्स अफिस कलेक्सन नै 20-25 करोड होला यो फिल्मको, त्यो अनुमान लगाएको छ। तर पनि एउटा कुरा के भन्दाखेरि नि, जतिसुकै बवाल भए पनि नेपाली फिल्मको रेकर्डलाई चाहिँ ब्रेक गर्न सक्दैन कि फिल्मले, यति चाहिँ हो कि सर।
होइन कतिले त सक्छ भन्छन् नि, के हो सर?
होइन होइन, पूर्णबहादुरको सारङ्गीको जुन रेकर्ड छ नि 50 करोडको, त्यो रेकर्डलाई चाहिँ ब्रेक गर्न सक्दैन कि। हिन्दी फिल्म जतिसुकै दामी आओस् तर नेपाली फिल्म भनेको नेपाली फिल्मै हुन्छ कि, गाउँ गाउँका मान्छेहरू होइन, अब हरेक ठाउँबाट चाहिँ बच्चादेखि बुढासम्म उर्लिने भनेको त नेपाली फिल्म हेर्न हो नि त। अब यो धुरन्धर फिल्महरू भनेको बजारका सहर बजारका मान्छेहरूले हेर्छन् बढी होइन, गाउँतिर पनि अब हिन्दी बढी बुझ्ने यताउता गर्नेले हेर्लान्, नत्र बुढापाकाहरूले यो फिल्म हेर्दैनन् खासै।
सहरतिर मात्रै हो कि गाउँतिर चल्दैन?
इभन महिला दिदीबहिनीहरूले पनि खासै धेरै हेर्दैनन् यो फिल्म।
हेर्दैन, केटा मान्छेले मात्रै हो।
केटा मान्छे अलिक अल्फा टाइपको मेल होइन, यस्तो टाइपको अलिक एक्सन मास एक्सन रुचाउनेहरूले हेर्ने हो बढी। त्यो भएर चाहिँ नेपाली फिल्मको रेकर्ड ब्रेक गर्न त नसक्ला, तर पनि यति बेला अब जसको समय चल्छ उसले चाहिँ बाजी मार्छ भने जस्तो हो होइन। अहिले यति बेला धुरन्धरको समय चलिरहेको छ, दाउ लगाइरहेको छ रणवीर सिंहलाई, त्यही भएर बबाल गरिरहेको छ। वर्ल्ड वाइड रूपमै सबै रेकर्डहरू ब्रेक गर्दैछ, नेपालमा पनि राम्रो ब्लकबस्टर बन्दैछ यो फिल्म।
त्यो चाहिँ हो सर। आबाट आमा र धुरन्धर दुईलाई चाहिँ भिडन्तमा तुलना गर्न मिल्ने अवस्था चाहिँ अहिले अलिकति रहेन सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश छ, नेपाली चित्र माया गरेर नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन भिडियो। त्यतिसम्मको लागि have a good time, bye bye.